गुड मर्निङ हजुरहरूलाई। र खाजा पनि खाएँ है। हालत हेर्नु, कपाल झुसे हुन्छ है, कस्तो ठाडिन्छ क्या यो कपाल पनि। एक बोतल भरिएको त छैन अहिले त, दुई तिन, यो सबै मेरो चाहिँ घाउको रगत ड्रेन हुँदैछ कि। म चाहिँ अलिअलि चल्नु थालेको, चल्नु त चल्ने है, हाँस्न बोल्न अलिक साह्रो नभएको क्या, अलिअलि चलेन भने फेरि गडबडी हुन्छ। अब म चाहिँ ठिक छु, हजुरहरू कस्तो हुनुहुन्छ? अरूभन्दा नि यो बोतलमा आफ्नो रगत भेला गर्दै हिँड्दाखेरि चाहिँ ओइ भन्ने लाग्दो रहेछ क्या। कस्तरी यस्तो दिन आउँछ के। तपाईँहरू जो जो स्वस्थ हुनुहुन्छ एकदम स्वस्थ हुनुहोला है। अरूभन्दा पनि जुन अहिले कृत्रिम खानाहरू छ नि हाम्रो, जस्तै करेन्ट चाउचाउहरू खानुमा मिठो हुन्छ, किन त त्यति मिठो हुन्छ? जस्तै चिप्सहरू होइन, मैले धेरै चिप्सहरू यस्तो खाएको होइन, तर चाउचाउहरू चाहिँ कहिलेकाहीँ खान्थेँ है पहिले। खाना बनाएर खानु नभ्याउँदाखेरि होइन। हजुरहरू पनि जसले इन्जोय गर्दै हुनुहुन्छ ती चिजहरू चाहिँ कम गर्नुहोला होइन। मैले डिमोटिभेट गर्नु खोजेको होइन, तर तिनै कुराहरूले नै मलाई धेरै असर गर्यो जस्तो लाग्छ क्या मनमा। त्यही भएर चिप्सहरू जस्तै कस्तो मिठो हुन्छ नि स्वाद होइन, किन त? किनकि त्यो मिठोपनमा नै हानि छ क्या। त्यसै कारणले एकदम नेचुरल खाना खानुहोला है। जस्तै होइन, आफ्नो उसमा नेचुरल भन्दा नि ज्यादा विषादी प्रयोग नगरेको, जस्तै विषादी प्रयोग गरेर बनाइएको खाद्यान्न पनि अलिकति, सरी मलाई बोल्न फट्टा आउँदैन कि यो किमोथेरापी र मेनोपाउज लगाइदिएर। अनि म कहाँ थिएँ, विषादी प्रयोग गरिएको खाद्यान्नहरूलाई पनि जस्तै बेकिङ सोडामा या त नुनमा 3 मिनट 5 मिनट भिजाएर है, त्यसको विषादी कम गराएर मात्रै एकदम प्रयोग गर्नुहोला है। त्यस्तो गर्नुपर्ने रहेछ भनौँ न, पछि थाहा भयो है। नपरिन्जेल त कहाँ थाहा हुन्छ र होइन। हवस्, हजुरहरू केयर गर्नुहोस् है। म चाहिँ बाँचेर उठेको छु, तर अलिक भुइँ पाल्छु, तर अलिअलि खाँदै उठ्दैछु। अनि मैले चाहिँ विशेष अहिले चाहिँ चिया सिड खाइरहेको छु होइन, बिहानै खाली पेटमा। अर्को छ, अब यहाँको त पाउरोटी नै हो है। यहाँ चाहिँ मेरो श्रीमानज्यूले मायालुले उको पदिनाको पेस्ट बनाएर ल्याइदिनु भएको छ, त्यसको झोल बनाएर खान्छु, मतलब पानीमा राखेर। अब तातो पानीहरू उपलब्ध हतपत हुँदैन, त्यही भएर अलिकति लिएर राखेको छ है। अनि भने जस्तो आफ्नो घरमा जस्तो कहाँ हुन्छ र होइन। अब केयर पनि चाहियो, दुवै हातमा लड्डु त हुँदैन नि। त्यही भएर जीवन गाह्रो भयो भनेर हजुरहरू पनि हतोत्साही नहुनुहोस् है। जीवन गाह्रो छ, तर त्यस्तो गाह्रो पनि छैन है। एकदम अनमोल छ कि जीवन, यति नै हो होइन। जति बाँचिन्छ खुट्टा पसार्नु हुँदैन मुख्य चाहिँ। हवस् त, फेरि भेटौँला। अझै म त्यति बोल्न पनि गाह्रो, तपाईँहरूको समय पनि अब त्यस्तै हुन्छ होइन। केयर गर्नुहोला, फेरि भेटौँला।